हजारौँ हजार युवाहरू छन् है, ती युवाहरू आउनै पर्छ। एकचोटि त्यहाँ आएर तपाईँले काम गर्नुहुन्छ भने जीवनमा मैले केही गरेँ देशको लागि, धरानको लागि भन्ने तपाईँलाई महसुस हुन्छ। आउनुहोस्, दिनभरि खेलेर सुतेर या घुमेर काम छैन, आउनुहोस् न, एउटा चाहिँ पुण्य कमाउनुहोस्। जीवनमा केही त्यस्तो गर्नुभएको छैन होला, आउनुहोस्, एकचोटि गर्नुहोस् है। म त भन्छु पाप कटानी काम पनि हो यो है। जीवनमा हामीले जानी अन्जानी तपाईँको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष पापहरू गरेका छौँ होला। कोका खोला आफैमा पवित्र खोला हो होइन, विष्णु पादुकाको फेदबाट के अरे तपाईँको जन्मिएको उम्रिएको पानी हामीले ल्याउँदैछौँ। त्यो पवित्र जललाई हामीले धरानमा चाहिँ दशकौँदेखि तिर्खाएर बसेका मानिसहरू तपाईँ हामी नै त हौँला होइन। त्यो पनि हाम्रो चाहिँ घरधारामा ल्याउने त्यो त्यत्रो ठुलो एउटा पुण्यको काम, यसलाई चाहिँ त्यसरी पनि हामीले त्यो भावनात्मक र धार्मिक आस्था गत हिसाबले पनि जोड।